ज्ञान अलि मन पराउँछौँ। त्यस कारणले कता कता हामीले आफ्ना अधिकारहरू प्राप्त गर्न नसकेका हौँ कि, त्यस कारणले अब हामी जागरुक हुनुपर्छ। तमुहरू अब चेतनशील भइसकेका छन्, आफ्नो समाजको हक हितको लागि लड्न तम तयार छ भन्ने कुरो चिन्तन गर्दै अबको दिनहरूमा कमसेकम अरूको कुरा पनि सुनाउने, मैले जानेको यहाँहरूलाई म निवेदन गर्छु, यहाँहरूले जानेको कुरा नि मैले सिक्ने प्रयास गरेर जान्छु। यसमा म एउटा अब कथा नै भन्नुपर्छ जस्तो लाग्यो। बुद्धको सन्देशले के भन्छ भने हामी नेतृत्व गर्न जुन तन तयार भएका छौँ, आफ्नो समय दिएर, आफ्नो पुँजी खर्च गरेर, आफ्नो जे जस्तो हैसियत छ त्यसमा चाहिँ दुःख सुख गरेर तम्बुहरूलाई अगाडि लानुपर्छ भन्ने चिन्तन गरेर जुन हिँडेका छौँ ती साथीहरूलाई म हरेस नखानको लागि एउटा भगवान् बुद्धको सन्देश सुनाउने अनुमति चाहन्छु। भगवान् बुद्धले भन्नुभएको छ, तिम्रो घरमा छोरा वा छोरी जन्मिँदा तिमी कति खुसी हुन्छौ। पैसा धेरै छ भने खसी बोका काट्छौ, भेडा काट्छौ, छैन भने हाँस काट्छौ, कुखुरा काट्छौ, वल्लो घर पल्लो घरकोलाई मेरो छोरा जन्मियो छोरी जन्मियो भनेर भोज खुवाउँछौ। तर त्यो बेला तिम्रो बच्चा चाहिँ रोइरहेको हुन्छ बेसरी। अब यो किन रोयो भन्ने चिन्तन गरेर आमा र बुवाहरू के भन्न थाल्छन् रे वरिपरि इष्टमित्रले, यसलाई भोक लागेछ स्तनपान गरा। बाहुनको भाषामा, हाम्रो भाषामा चाहिँ दुध खुवाइदिएन नानीलाई भोकायो होला भन्छौँ हामी। त्यो भन्दै गर्दा बच्चा चाहिँ त्यो सोचेर रोएको हुन्छ अरे। ऊ बुद्धत्व ज्ञान प्राप्त गरेर संसारमा आएको हुन्छ। संसारमा आउन साथ उसको दिमागमा एउटै कुरो हुन्छ अरे, फेरि पापै पाप, लोभै लोभ, माया मोहमा फस्ने संसारमा म किन आएछु भनेर ऊ रुन्छ अरे। तर हामी चाहिँ के भन्छौँ भने बच्चालाई भोक लाग्यो, जब उसले आमाको स्तनपान गर्छ त्यो सबै आफ्नो ज्ञानहरू उसबाट लोप्त भएर जान्छ अरे। गएपछि अलि ठुलो हुनुसाथ आमालाई देखे मात्रै हाँस्ने, बोक्ने मान्छेलाई देखे रमाउने, अलि ठुलो भएपछि त्यो स्वार्थमा डुब्दै जान्छ भन्नुहुन्छ भगवान् बुद्ध। अलि ठुलो भएपछि दोकाननिर गयो भने लुडीबुडी खेल्ने, मलाई त्यो चक्लेट चाहियो, त्यो खिलाउन चाहियो भनेर, अनि स्वार्थ त अझै बढ्छ। त्यसपछि ऊ जवान हुन्छ, केटीले भए प्रेमिका अथवा कतैतिर लाग्छ, अनि आमा बाउको वचन मान्दैन, पढ्न जा भन्दैन, अलिकति कुरा फर्काउने पनि हुनसक्ला। जब बिहा गर्छ बाउलाई टोपी किनिदिन, आमालाई एउटा लुङ्गी ल्याउनु, साडी दिनु भुल्छ अरे के, स्वार्थले बढेपछि। अनि ऊ चाहिँ के भने श्रीमतीलाई लिपस्टिक ल्याउनु भ्याउँछ, तर आमालाई लुङ्गी दिन भ्याउँदैन अरे। त्यस कारणले गर्दा त्यो लोभ बढ्दै जान्छ। त्यस कारणले गर्दा भगवान् बुद्ध के भन्नुहुन्छ भने तिमी समाजको लागि केही योगदान देऊ, यदि तिमी पुनः बुद्धत्व प्राप्त गर्छौ भने, चाहिँदैन भने नगर। यदि तिमी चाहिँ बुढो भइसकेपछि त्यो पार्थिव शरीर भन्छ नि, अस्थिपञ्जर मात्रै भएको, त्यो देखे बेलामा तिमी मृत्युदेखि भय मान्छौ भने बाबु मलाई हस्पिटल लैजा मर्नै लाग्यो किन, तर उसको शरीरले त केही गर्न सक्ने अवस्था छैन, न कमाउनु सक्छ, न गएर कतै जागिर खाने काम गर्छ, बिजनेस गर्नु केही गर्नु सक्दैन, तैपनि त्यो अस्थिपञ्जरसित डराउँछ अरे, मृत्युदेखि भय मान्छ। त्यो बेलामा मृत्युलाई अङ्गीकार गर्न सिक हाँसी हाँसी। यो जीवन भनेको मृत्यु पक्का छ भन्ने कुरो मनन गर, चिन्तन गर। त्यो गरिसकेपछि चाहिँ अनि तिमीले जाने बेलामा हाँसेर मृत्युलाई अङ्गीकार गर्न सक्यौ र त्यो हिजो तिमी जन्मिँदा वरिपरि बसेर रमाउने मान्छेहरू चाहिँ सबैजना चाहिँ एकपल्ट यो मान्छे अझै 10 वर्ष बाँचिदिएको भए यो गुरुङहरूको लागि केही गर्थ्यो भनेर रुवाउन सक्यौ भने बल्ल फेरि बुद्धत्व प्राप्त गर्छौ भन्नुहुन्छ।